विराटनगरमा रहेको नोबेल मेडिकल कलेज बाहिरको एक फार्मेसीले बिरामीका आफन्तलाई ठगी गरेको घटना सार्वजनिक भएपछि औषधि व्यवस्था विभागले कारवाहीको लागि अनुसन्धान थालेको छ। त्यसैगरी नेपाल औषधि व्यवसायी सङ्घ मोरङले पनि आफ्नो गम्भीर ध्यानाकर्षण जनाउँदै विज्ञप्ति जारी गर्दै उक्त घटनामा संलग्नलाई कडा कानुनी कारवाही गर्न माग गरेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
गत पुस 22 गते मंगलबार आवर विराटनगरले नोबेल हस्पिटल बाहिरको एक फार्मेसीले अस्पतालमा उपचारार्थ बिरामीका आफन्तलाई औषधि खरिदमा चरम ठगी भन्ने विषयमा भिडियोसहितको समाचार प्रसारण गरेको थियो। यी व्यवसायीले आर्थिक अभावका कारण उधारोमा कारोबार गर्ने गरी पूर्जा दिएका सेवाग्राहीलाई चलाकीपूर्ण ढङ्गले ठगी गरेका थिए। चिकित्सकले सिफारिस गरेको पूर्जामा उल्लेखित औषधिको सङ्ख्यामा थप अङ्क जोडेर परिमाण बढाई रकम असुलेको भन्ने समाचार आवर विराटनगरबाट बाहिरिएसँगै नियामक निकायले चासो देखाउँदै कारवाहीको लागि पहल थालेको हो। यसैबीच आज हामीले औषधि व्यवस्था विभाग विराटनगर र नेपाल औषधि व्यवसायी सङ्घहरूले ठगी गर्ने औषधि व्यवसायीलाई कारवाहीको लागि के कस्तो कदम चालिरहेको छ भन्ने विषयमा पनि भिडियो रिपोर्ट तयार पारेका हौँ। नोबेल हस्पिटल बाहिरको औषधि व्यवसायीले ठगी गरेको बारे आवर विराटनगरमा आएको समाचारपछि तत्काल औषधि व्यवस्था विभागले कारवाहीको लागि पहल थालेको औषधि व्यवस्था विभाग शाखा कार्यालय विराटनगरका सूचना अधिकारी दिपेन्द्र खड्काले बताउनुभयो।
नोबेल अगाडिको घटना हामीलाई चाहिँ सञ्चार माध्यमबाट अवगत भयो। यस पछाडि चाहिँ हामीले त्यस सम्बन्धी अनुसन्धान अगाडि बढाएका छौँ। सम्बन्धित अस्पतालको सम्पूर्ण रेकर्डहरू मागी र हामी पीडितसँग पनि हामी चाहिँ उसको ठेगाना, उसको ऊ पुगेर चाहिँ हामी उसँग पनि कन्ट्याक्ट हुन, पीडितसँग पनि कन्ट्याक्ट हाम्रो रहेको छ र हामीले यस सम्बन्धमा चाहिँ अनुसन्धान अगाडि बढाएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढ्दैछ।
यसरी आम सेवाग्राही तथा बिरामीहरूलाई ठगी गर्ने व्यवसायीहरूका विरुद्ध गुनासो आएसँगै औषधि व्यवस्था विभागले दर्जनौं पसल सिल गरेको र कारवाहीको दायरामा समेत ल्याइसकेको समेत उहाँले बताउनुभयो।
अस्पताल बेसिसको फार्मेसीहरूमा विभिन्न जनगुनासो आएर विभिन्न पेसेन्टदेखि लिएर सेवाग्राहीहरूले पनि विभिन्न गुनासो गरिरहेको हामीलाई धेरै अवगतै छ। त्यही कारणले चाहिँ हामीले चाहिँ उक्त फार्मेसीको परिसरहरूमा चाहिँ हामीले अनुगमन धेरै मात्रामा अरू क्षेत्र हेरी धेरै बढाएका छौँ र हामीले हालचालै न्युरो अगाडि, नोबेल अगाडि, बिपिकेएचएस अगाडि चाहिँ अनुगमन धेरै मात्रामा गरेका छौँ। त्यसमा पनि हामीले धेरै दर्जनौँ फार्मेसीहरूलाई चाहिँ सिलबन्दी गरेर कारवाही प्रक्रियामा ल्याएर उनीहरूलाई चाहिँ कारवाही प्रक्रिया अगाडि बढाएर कारवाही गरिरहेका छौँ। यो अहिले यही आर्थिक वर्षमा मात्रै हामीले 2 दर्जनसम्म फार्मेसीहरूलाई चाहिँ कारवाही गरिरहेको अवस्था छ।
साथै औषधि व्यवस्था विभागले औषधि पसलहरूबाट खरिद गर्दा पान नम्बर भएको बिल लिन आग्रह गरेको छ भने आफू ठगी परेको आशंका लागेमा तत्काल औषधि व्यवस्था विभागमा जानकारी दिन पनि अनुरोध गरेको छ।
बिरामीहरूले चाहिँ अब हामीले अहिले प्रारम्भिक अनुसन्धान गर्दा उक्त बिलमा पान नम्बर पनि उल्लेख भएको देखिँदैन। पान नम्बर सहितको सम्पूर्ण विवरण उल्लेख भएको बिल सम्पूर्ण सेवाग्राहीहरूले पनि लिनु पर्यो। अनि हामीलाई यो कुरामा चाहिँ यस्तो ठगीको कुराहरूमा चाहिँ कति औषधि जस्तो संवेदनशील क्षेत्रको कुराहरू चाहिँ सर्वसाधारणलाई जानकारी नहुने गर्छन्। नहुने गरेर चाहिँ यिनीहरूले फटाइ गर्ने व्यक्तिहरूले चाहिँ यसको फाइदा उठाएका हुन्। यस्तो कुनै शङ्का लागेमा हाम्रो औषधि व्यवस्था विभागमा तपाईँले जतिखेरै पनि यहाँको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई जानकारी दिनु सक्नुहुनेछ। र यस्ता गर्ने व्यक्तिहरूलाई, गैर जिम्मेवारी व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ कानुन विपरीत गर्नेलाई चाहिँ हामीले कानुन बमोजिम औषधि ऐन 2035 को बरखिलाफ गरिएको छ भने त्यो ऐनका दफा दफा हामी चाहिँ कारवाहीको अगाडि बढाउँछौँ र यो ठगीको घटना आवश्यक ठगी गरेको देखेमा हामी सम्बन्धित कार्यालयमा चाहिँ आवश्यक कारवाहीको लागि पठाउनेछौँ।
विगत 2030 सालदेखि औषधि व्यवसायको हकहित र सामाजिक कार्यमा क्रियाशील संस्थामा आबद्ध सदस्यहरूको चरित्र नै हत्या हुने गरी विभागमा समेत दर्ता नभएको केही औषधि पसलेहरूले गरेको गलत क्रियाकलापका कारण सम्पूर्ण व्यवसायीहरू बदनाम हुने अवस्था सिर्जना भएको नेपाल औषधि व्यवसायी सङ्घ मोरङका अध्यक्ष देशबन्धु ढकालले गुनासो गर्नुभयो। यस्ता गलत कार्य गर्नेहरूलाई कडाभन्दा कडा कानुनी कारवाही गर्न सङ्घले सम्बन्धित निकायसँग जोरदार माग समेत गरेको छ।
हामीले यो औषधि व्यवसायभित्र भएको विकृतिलाई समाप्त पार्नको लागि हामीले औषधि व्यवस्था विभागसँग पटक पटक हामीले अनुरोध पनि गरेका छौँ। तपाईँहरूको अनुगमन फितलो भयो, तपाईँहरूको यो अनुगमनको कारणले गर्दाखेरि हामी तमाम औषधि व्यवसायलाई चाहिँ बदनाम गर्ने खालको गतिविधिहरू भइरहेको छ भनेर अस्ति भर्खर पनि एक हप्ता पहिले हामीले गएर औषधि व्यवस्था विभागका निमित्त कार्यालय प्रमुख सचिता वर्माज्यूलाई हामीले अस्ति भर्खर पनि अनुरोध गरेका थियौँ, तपाईँले नोबेल बाहिर लगायत विराटनगर मोरङ जिल्लाभरि तपाईँलाई चाहिँ यसरी त विभागमा दर्तै नभएका औषधि पसलहरू खुल्याम 100भन्दा बढीको सङ्ख्यामा खुल्याम रूपमा औषधि बिक्री वितरण गरेर बसिरहेको छ। तपाईँहरूको एक्सेस पुगेको छैन। तपाईँहरूले त्यहाँ चाहिँ एक्सेस पुगाउन सक्नु भएन भने हामीसँग सहजीकरण गर्नुहोस्, हामी तपाईँलाई सहजीकरण गर्छौँ भनेर हामीले पटक पटक औषधि व्यवस्था विभागलाई अनुरोध हामीले गरेका छौँ। यस्ता औषधि व्यवसायलाई बदनाम गर्ने खालका जो कोही पनि नियतवश गलत काम गर्ने, औषधि व्यवसायलाई बदनाम गर्ने खालको गतिविधि गर्नेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने नेपाल औषधि व्यवसायी सङ्घ मोरङ जिल्लाको जोरदार माग रहेको छ।
घटना सार्वजनिक भए लगत्तै अहिले फार्मेसी सञ्चालक सटर बन्द गरेर फरार छन्। यसरी औषधिको बिलमा 1को ठाउँमा 8 जोडेर 18 अनि 5को ठाउँमा अगाडि 1 जोडेर 15 बनाई चलाकीपूर्ण ढङ्गबाट सेवाग्राहीहरूलाई लुट्ने ती औषधि पसलेलाई चाँडोभन्दा चाँडो पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु आवश्यक देखिएको छ। आवर विराटनगर डट्नेको लागि प्रेम देवान, विराटनगर।